मेरो छोरो चाहिँ यो जेनजी आन्दोलनको क्रममा दोस्रो दिन बालाजु चौकीनिर चाहिँ गोली लाग्यो मेरो छोरोलाई। त्यसकै अब यो उनले चाहिँ देशको लागि बलिदान चढायो एउटा मेरो छोरोले। तर मेरो छोरो जस्तो धेरैको छोराछोरीहरूले पनि बलिदान चढाउनु भएको छ। यो उनीहरूको बलिदानले गर्दाखेरि अहिले चाहिँ सरकार परिवर्तन भयो। यो सरकार चाहिँ यो जेनजीको कारणले चाहिँ सरकार आयो अहिले। त्यसकारण अब यो सरकारले चाहिँ जेनजी पुस्ताको मागहरूलाई चाहिँ पुरा गरोस् भन्ने मेरो चाहिँ विनम्र अनुरोध गर्दछु। यो हाम्रो शहीद परिवारका साथीहरू सबैजना भेला हुने भनेर चाहिँ सिंहदरबार अगाडि भेला हुने भनेर मलाई खबर आएको थियो। त्यही भएर म आएँ। पानी धेरै ठुलो परिरहेको छ। ठुलो पानी परेको बावजुद पनि कोही साथीहरूलाई लोकेसन थाहा भएन, यो ठ्याक्क कोही बिच बाटोमा हुनुहुन्छ, यो अहिले पानी पहिरो परि आइरहेछ, कतै ठुलो पानी परिरहेछ, त्यही भएर साथीहरू धेरैजना उपस्थित हुनु भएन। यसको कारण चाहिँ अब सरकारलाई के, हामी चाहिँ सरकारलाई माग राख्ने, खबरदारी गर्ने सबै साथीहरूले बसेर हामी छलफल गर्छौँ र हामी निचोडमा पुगेर हामी माग राख्ने चाहिँ अब एउटा कुनै माग हामी धेरै थरी माग चाहिँ राख्न पर्ने हुन्छ। किनभने हाम्रो छोराहरूले त देशको लागि बलिदान दिनुभएको छ, दिएको छ। मेरो छोरा, अरू साथीहरूको छोराछोरी, यत्रो छोराछोरीले चाहिँ बलिदान दिएकोमा यो रगतको चाहिँ मूल्याङ्कन होस् भन्ने हाम्रो चाहना हो। हामी चाहिँ अब यहाँ दुई चारजना साथीभाइको सरसल्लाह अनुसार चाहिँ हामी चाहिँ 21 गते चाहिँ हामी राष्ट्रिय सभागृहनिर बस्ने कि भन्ने कुरा भइरहेछ। अब त्यो दुई चारजना हामी साथीभाइले कुरा गरे अनुसार 21 गते हामी 11 बजेतिर राष्ट्रिय सभागृहमा बस्न पायो भने सबै शहीद परिवारका साथीहरू भेट भएर हामीले के के गर्ने, कसरी जाने भन्ने हामी निचोडमा पुग्छौँ कि भन्ने हाम्रो आशा, मलाई चाहिँ आशा लागेको छ।